ल नमस्ते, welcome छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। हामी चाहिँ म र तोरण भाइ चाहिँ आज चाहिँ जोगबुढा भन्ने ठाउँमा जानको लागि चाहिँ हामीहरू दुईजना चाहिँ यहाँदेखि निस्किसकेका छौँ। अनि साथीहरू चाहिँ माथि चोकमा बसेका छन् होइन। आज चाहिँ च्याट्ट बनेर जाउँ भनेको कपाल सपाल अलिकति मिलिरहेको छैन है, यसो न बुझिदिनु होला, ह्यान्डसम भनेर आएको छ है। हामी चाहिँ अब एकछिनमा ट्याक्क साथीहरूलाई भेटेर लाग्नुपर्ने हुन्छ। प्लस सर पनि जाँदै हुनुहुन्छ, दमन सर। गिटार पनि हाम्रो साथमै छ, हेर्न सक्नुहुन्छ होइन। एकदम रमाइलो हुनेछ। त्यो चाहिँ भिडियो नछुटाउनुको लागि चाहिँ तपाईँले कन्टिन्यू हेर्नु पऱ्यो है। फेरि साथीहरू यो भिडियो हेरेर चाहिँ मलाई भनेन भनेर चाहिँ कमेन्ट चाहिँ नगर्नु होला, दुःख चाहिँ गुनासो चाहिँ नसुनाउनु होला है। त्यही भएर राम्रोसँग भिडियो हेरिदिनुहोस्। नेक्स्ट टाइम जाने नै छौँ तपाईँहरूसँग होइन, भन्नु होला नि। अनि नभन्ने अनि फेरि नि आफ्नै पारामा हुनुहुन्छ अनि कहाँबाट थाहा हुन्छ त। अनि बहिनी चाहिँ पुरा बाटोमा साइकल बिग्रेर बसिरहेको रहेछ है, देख्न सक्नुहुन्छ।
बिग्रे होइन।
ऊ बिल्लाले बाटो काट्यो।
कहाँ हो, कहाँ जानलाई, किन?
उता कलेज त्यो इन्ट्रान्स दिनेवालाहरू तिनीहरूको फोन छ कि मसँग, सो दिनुपर्ने। कहाँ जाँदै हो?
हामी जोगबुढा। यतिकैमा भीम भाइ भेट्यो होइन। भीम भाइले चाहिँ केही भन्छ, भन्दै त कहाँ जाँदै हो, के हो, कसो हो?
मलाई नि ठ्याक्कै थाहा छैन अब कहाँ जोगबुढा जाने भन्ने छ है, मैले खासै त्यति कुरा नि गरेको छैन। अब ठिक छ, जे होस् हामी जाँदैछौँ, हाइकिङ गर्दै जाँदैछौँ। यसो एक दुई दिन, कति दिनको हो?
2 दिन।
दुई दिनको हाम्रो यो छ, जे होस् कार्यक्रम भनौँ
यस जाँदैछौँ यसो न।
जाँदैछ। यसो अब रोडिजमा सिजन 8 प्रि अडिसनमा सिलेक्सन भएर अडिसनको लागि खासमा जानुपर्ने हो मैले होइन। अडिसनमा प्रि अडिसनमा एक दुईजना जजलाई पो के अरे इम्प्रेस पार्न सकिन्छ। अब कहाँ अडिसनमा त्यत्रो चार चारजना जज बस्या हुन्छन् अनि एउटा होस्ट बस्या हुन्छन्, कहाँ सबैलाई इम्प्रेस पार्न सक्छु त म? त्यो सक्दिनँ। त्यही भएर मैले हार माने, प्रि अडिसनबाट अगाडि नबढ्ने निर्णय गरेँ।
होइन
तर मेरो साथी माउरीले चाहिँ जानुपर्छ भन्ने, उसँग ऊ एउटा रोयल रोडी पनि हो,
एकचोटि ब्याक गरिदिनु।
यतिकैमा चाहिँ बहिनीहरूले यसरी हात देखाइरहेको छन् है। सब्सक्राइब गर है, सब्सक्राइब गर।
ललित तिरुवा।
सर पनि हुनुहुन्छ आज चाहिँ, हेर्न सक्नुहुन्छ।
ओहो, हेर्दाखेरि केही नदेखिने कति राम्रो रहेछ है।
पछाडि अर्को बनिएको छैन।
यस हामी चाहिँ अब चाहिँ ताललाई देखाउँछु, अनि त्यसपछि एक दुईवटा फोटो खिच्नुपर्ने हुन्छ, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। साथीहरू चाहिँ हिँडेर आइरहेको छन् है। ताल चाहिँ एकदम बवाल छ है। ऊ त्यहाँमा हेर्नु है, ऊ त्यहाँमा लेखेको छ बोईको के।
के भन्नु ए
फोटो लल्नु।
ल सरको फोटो खिच्नुपर्ने छ है
हामीहरू चाहिँ अब वडा नम्बर 9 माथि परशुराम नगरपालिकाको वडा नम्बर 9 जानलाई हिँड्यौँ। बेतकोट
तालदेखि।
तालदेखि तालसम्म चाहिँ अटोमा आयौँ र यहाँदेखि हामी माथि चाहिँ अब 9 नम्बर वडासम्म चाहिँ हिँडेरै जाने भन्नेमा छौँ। र अहिले यहाँनिर हामीले चिया खायौँ होइन। चिया चाहिँ अर्ग्यानिक थियो। चियामा विजय सालको चिया भन्ने रहेछ। यो विजय साल भन्ने बिरुवा चाहिँ एकदमै लोपन्मुख पनि रहेछ र यसको महत्त्व पनि एकदम राम्रो खालको, यसको जडीबुटीहरू एकदम महँगो बेचिने पनि रहेछ। त्यो हुँदाखेरि चाहिँ चिया पनि एकदमै मिठो अर्ग्यानिक। यो घाँटी चाहिँ अलिकति बिहान बसाएको थियो, अहिले त्यो चिया खाएपछि चाहिँ घाँटी पनि खुलेको अवस्था छ। जङ्गलको बाटो छ, साथीहरू अलि अगाडि पुगिसके, सरहरू साथीहरू अगाडि पुगिसके। हामीहरू चाहिँ यहाँ पछाडि हिँड्दैछौँ। पानीका बोतलहरू बोकेका छौँ, झोला बोकेका छौँ, छाता बोकेका छौँ होइन। स्पेसल्ली यो छाता स्पोन्सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो छाता स्पोन्सर चाहिँ हाम्रो क्लासको साथी सरिता विष्ट, उसले चाहिँ मेरो झोलामा राखेको रहेछ। अब त्यो झोलाबाट उसले ननिकालेको हुनाले उसलाई चाहिँ धन्यवाद भन्छु। यो छाता यहीँ छुटेछ भने पनि तिमीलाई भ्लगबाट धन्यवाद दिइसक्यौँ होइन। झोलामा फिर्ता आइहालेछ भने पनि यो तिमीलाई मिलिहाल्छ है।
साथीहरू हामी बेतकोट तालदेखि माथि चढिसकेका छौँ। हामी टोटल 6 जनाको ग्रुप। कहाँ पुग्ने हो के गर्ने केही ठेगान छैन।
थाहा छैन, गेट सेट नै छैन, जङ्गलै जङ्गल, डरके आगे जित है होइन।
अब यहाँ जङ्गलै जङ्गलको बाटो। माउन्टेन ड्यू डर्के आगे जिते।
यो छ कति लिटर हो यो?
2.5 लिटर होला।
2.25 जस्तो।
अघिल्लोचोटिको हिमालय रोडिजको स्पोन्सर हो यार माउन्टेन ड्यू।
अहिले यामाहा
अहिले यहाँमा पहिला त के अरे
ल, एकदम राम्रो पहिलो पडाउमा छौँ हामी। यात्रा रमणीय छ, मौसमले पनि साथ दिएको अवस्था छ र एकछिन उताको भ्यू पनि हेरौँ त कति राम्रो छ।
हो। आहा, हाम्रो पुरै महेन्द्रनगर। ल अब चिसो अब
चिसो चिसै रहेछ है अचम्म।
ल ल ल ल ल
चिउरीको त कहाँ होला?
स्पेसल फेरि थप अरू पनि छ, अरू त अहिले हामी निकाल्दैनौँ, त्यो पछि हुन्छ है।
चिउरी छ त अहिले त्यो पछि हुन्छ, यहाँ छ, यहाँ
त्यो पछि, त्यही भएर भिडियो चाहिँ वेट गर्नुहोस् के तपाईँहरू, स्किप चाहिँ नगरौँ।
लास्टसम्म हेर्नु।
लास्टसम्म हेरौँ है साथीहरू। हामी चाहिँ यहाँदेखि चाहिँ अब हिँड्नुपर्ने हुन्छ है।
ल अब बसेको ठाउँदेखि हिँड्यौँ।
म्युजिक चलिसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। पानी पनि परिरहेको छ साथमा है।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
कुसुम पनि खान पाइयो है साथीहरू, यताबाट ल्याएर टक्क।
खट्टो मिठो हुन्छ है, दामी।
ए
तर कहीँ पाटुवा रहेछ भने
गीत बजा त।
चिया हुँदैछ है हाम्रो चाहिँ।
चिया छ, एकदम मिठो चिया छ, कागती साक्ती हालेर होइन, उहाँले एकदम राम्रो बनाउनु भएको छ।
चिया यस्तो मिठो छ, बवाल छ।
रात के अरे कालो चिया।
सरले दिनुहुन्छ रिभ्यू। कस्तो छ सर?
एकदम राम्रो। आहा, थाकिएको बेला यो चिया
फेरि भीम त गीत गाएर फेरि
घाँटी सुकिसकेको छ।
घाँटी सुक्या छ, फेरि घाँटी खुलेर
दाइको घाँटी बसिएको थियो, अब आउला जस्तो छ।
हामीले गायकहरूलाई पनि यो खास बेसी गरे।
गायकहरूलाई पनि यो व्यवस्था गरे हो खासमा।
त्यही भएर मैले आधा चिया उसलाई दिएँ अन्त।
धन्यवाद।
कस्तो छ?
एकदम स्पेसल छ होइन।
अनि गायनमा तिम्रो सुरुदेखि नै रुचि हो कि? अनि यो
अहिले नयाँ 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 हो होइन।
कस्तो छ?
स्वरलाई जुन तिम्रो निखार छ,
चिया दामी छ। म चिया नपिउने मान्छे फर्स्ट टाइम चिया
त्यो कसरी
कसरी सम्भव भयो यो?
पिउँदैछु यहाँ।
यस, तिमी देऊ रिभ्यू।
तिमी कति रियाज गर्छौ अथवा तिम्रो कोही गुरु छ कि?
कुरै नगरौँ चिया, यो समयमा यो एकदमै राम्रो।
कतिको अध्ययन, कतिको कति यो क्षेत्रमा लागेको,
मेरो ल
गुरुको हो, कहाँबाट प्रभावित भयो?
चिया चाहिँ एकदम बवाल छ है। कहाँ छ चिया?
यो क्षेत्रमा लागेको कति भयो,
ल मेरो गीत सङ्गीतको बारेमा केही
यहाँ छ, तातो छ।
यो क्षेत्रमा लागेको कति भयो होइन। यो क्षेत्रमा तपाईँले गर्नुभएको मेहनत सङ्घर्षको कथा।
त्यही त,
यता यता देखायो। अब मेरो गीतको पानी खान गएको कुलामा उहाँको घर छ होइन, अब होइन मास्टरनीको होइन, उहाँ टिचर हुनुहुन्थ्यो होइन, म म्याथ सिकाउनुहुन्थ्यो, कानमा खुट्टा सुट्टा राखेर त्यस्तो पनि गीत गाउने कुरा छैन।
मास्टर नि म्याथ सिक्ने भयो।
अब मेरो अलि युनिक छ कि अलि मेरो अब भनौँ न त्यस्तै हो। मेरो अस्ति 1008 दुर्गेश्वर महादेव, दुर्गेश थापा।
म त कन्फ्युज हुन्छ अरे के भीम हो कि दुर्गेश? त्यस्तो पनि सुनेको थिएँ मैले
एउटा दुइटा कन्सर्टहरू नै
कन्सर्टमै।
महेन्द्रनगरतिर राख्यो भने
टिबुल पनि हालेको रहेछ होइन चियामा।
त्यही त, दुर्गेश भनेको त भीम रहेछ भन्ने पनि परेको थियो।
यस,
मलाई र त्यो दुर्गे हो कि अस्ति के अरे मलाई त्यो बोलाइरहेको थियो कि
महेन्द्रमा दुर्गेश तपाईँ आउनु पर्दैन त्यसो।
त्यो उहाँको जुन उहाँको त्यो लेखन शैलीको होइन, त्यो म्याथ सिकाउने यताउता होइन, उहाँ म्याथ टिचर होइन हुनुहुन्छ।
अरे कन्फ्युज हुन्छ नि यार।
अब उहाँको लेखन पनि एकदम हो, उहाँ एउटा कवि पनि हो, राइटर पनि हो।
होइन त्यो जो तिमीले भन्यौ नि,
यता हेर न, हेर्दा हेर्दै
आँखाबाट आँसु आइसक्यो होइन हाँस्दा हाँस्दै।
आँसु आइसक्यो है।
यस्तो खासमा के थियो भने उसको स्टोरीबाट अलिकति होइन यस्तो दुःख
उसको मोरल स्टोरी सुनेर।
इमोसनल
लाग्दो होइन, उसको मेहनत, उसको परिश्रम होइन, उसको गान के अरे गायन हो, अनि गायनप्रतिको उसको लगाव होइन, अनि
मेरो गुरुप्रतिको सम्मान, गुरुप्रतिको सम्मान।
एकदमै
जो गुरु हुनुहुन्छ होइन, गुरुको पनि त फेरि त्यो
गाना
इज्जत।
त्यत्रो के भन्छ त्यत्रो लामो सङ्घर्षको कथा होइन, त्यो सुन्दाखेरि नै अलि भित्रैबाट होइन त्यो भएर आँखाबाट आँसु नै आइसक्यो होइन, अलिकति हाँसो अलिकति रमाइलो होइन।
गाना के अरे?
त्यो गाना त्यो बेलामा चाहिँ के थियो भने म एक दिन अटोमा आइरहेको थिएँ होइन, मलाई त थाहा थिएन दुर्गेश थापाको यस्तो गाना पनि छ भन्ने। त्यही बेलामा मास्टरनीको विवाद थियो होइन।
यस,
अब मास्टरनीको विवादमा चाहिँ मैले राम्रैसँग हेरिरहेको थिएँ, मास्टरनीको विवाद आयो यताउति भनेर पुरै ऊ थियो, तहल्का थियो होइन। अब खासमा त्यो फिल्म प्रमोसन गर्नलाई गरे के के काण्ड मचिहाल्यो भनेर म त आइरहेको थिएँ अटोमा। अटोमा आउँदाखेरि अटोवालाले त्यही गीत बजायो। अब साइडमा अर्को भाइ पनि थियो, कमल भाइ थियो। कमल भाइ मेरो इन्स्टिट्युटमा पढ्नेवाला भाइ, त्यो पनि हँसाउनमा खत्रै थियो। दाइ यसका गीत यस्तै हुन्छन् भनेर। मैले त त्यो पोइन्ट पनि नोट गरेको थिएन होइन।
ए अलि मुख सम्हालेर भनौँ, यसका होइन उहाँका भनौँ, अलि सम्मानले बोल्नु।
म ए उहाँ दुर्गे श्री श्री
श्री श्री 8000 महाराज,
1008
1008
ए 1000 हो।
दुर्गेश्वर महादेव, दुर्गेश्वर।
दुर्गेश्वर महादेवजीका गीत यस्तै हुन्छन् भनेर। अब त्यसले के भन्यो भने मैले के भाइ कहाँको गीत भने, अब त्यो गीत मलाई अटोमा बजाएको गीतको त्यस्तो ध्यान थिएन कि दुर्गेशको भन्ने पनि थाहा थिएन। अनि उसले भने दाइ हेर्नु त के भन्यो भनेर भन्यो। अनि त्यो के भन्दै थियो भने गीतमा चाहिँ के अरे पानी खान गए कुलामा कमिलाले टोक्यो खुट्टामा।
म्याच
अनि भाइ यसमा के छ भनेर भनेको त्यो भाइले त्यसको दाइ यसको लिरिक्स के हुन्छ म भनिदिउँ भनेर त्यो भनिहाल्यो क्या। अनि त्यसपछि चाहिँ ए ल त्यसो भए चाहिँ भनेर त्यसपछि थाहा पाएको। त्यही भएर अहिले उसले भन्दाखेरि त्यो त्यत्रो उसको होइन मेहनत होइन त्यो प्रति
नै त्यो अब त्यो लिरिक्स चाहिँ सही बन्थ्यो। त्यो कमिला त्यहाँ पुग्दासम्म चाहिँ
यो एउटा
गालासम्म,
खुट्टा पुग्दा थाहा पाइहाल्यो।
गालासम्म पुग्दा हो, अलिक खुट्टा पुग्न पाएन।
भकारीका धान मेरा
ल ल।
भकारी
ल
यो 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 गीतको चाहिँ के ओली भन्नेजीले गाउनु भएको होइन।
ए यसको
त्यसको दरखाना अब घरमा चेलीबेटीहरू आउँछ होइन।
माइती माइती गएको।
अब यो बर्खाको समय छ, बर्खाको समय पानी पनि दरदरी परिरहेको छ, घर पुरानो भइसकेको छ, छानो चुहिरहेको छ, त्यो भकारीमा धान छ, माथिबाट पानी परिरहेको छ, भकारीमा धान पर्यो, ए भकारीमा धान होइन,
छाना चुयो
पानी
पानी पऱ्यो।
भकारीको धानमा पानी पर्यो। अब त्यो भकारीका धान झिक्नु पर्यो, अनि सुकाउनु पर्यो, फेरि कुट्नु पर्यो, फेरि दर्खाउनु पर्यो कि नै। त्यही भएर चाहिँ भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे, झिक्छु सुकाउँछु। अब त्यो झिक्छु सुकाउँछु झिक्छु सुकाउँछु भन्दा फास्ट फास्ट भन्दा भन्दा फेरि त्यो पनि बन्न सक्छ। अब त्यो आफ्नोतिर रह्यो, उहाँ पनि अब दुर्गेश थापाको अब फलो नै गर्नुहुन्छ जस्तो लाग्छ उहाँ पनि।
त्यो अब।
ल खाना हुँदैछ है साथीहरू,
उहाँ चाहिँ सागजी, उहाँ चाहिँ चनाजी, उहाँ चाहिँ के अरे अचारजी, उहाँ चाहिँ भातजी। यसो यहाँको सागजी चाहिँ उहाँ फेरि फापरो सागजी हुनुहुन्छ, अर्ग्यानिक, एकदम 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 राम्रो, मिठो छ, मिठो।
फापर भुर्ती जस्तो किलो रहेछ हो। यो पानी, यता पानी।
ठिक छ होइन? खाना खाएर भेट्छौँ हामी।
आजको हिँडाइ र खानालाई रेटिङ दिनु पऱ्यो भने 10मा हामी 11 दिन्छौँ।
यस
एकदम राम्रो थियो होइन, यहाँ एकदम राम्रोसँग पुगियो, यसैमा खुसी छौँ। भोलि बिहानै हामी कार्यक्रमको लागि हिँड्छौँ र त्यहाँदेखि हामी 3वटा वडाहरूमा, परशुराम नगरपालिकाको 3वटा वडाहरूमा गएर मजाले कार्यक्रम गरेर हामी फर्किन्छौँ। र फेरि यहाँदेखि अलिताल जाने बेड पार्टनर ललित है, मेरो चाहिँ बेड पार्टनर।
यस,
अनि सबै
यहाँ दुईजना यहाँ हो।
वडा यहाँबाट 1.25 घन्टा भने
ल नेक्स्ट भिडियो चाहिँ आउँदै गर्छ होइन। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु, किनकि बिहान छिटो उठ्नुपर्ने छ है साथीहरू।
ल
ल
Good night, bye bye,
good night, bye bye, good night, good night.
ल, अब हामी के अरे
अर्को भिडियोमा भेटिन्छ।
आजको भ्लग।
अर्को भिडियोमा पनि भेट्नेछौँ। अब अझ अहिले सुत्ने त होइनौँ, हामीहरूको लाग्छ 10-12 घन्टा।
ल बाई।
10-12 घन्टा।